हर्केले मेयर भएर देश त लुट्याएको थियो होइन। अब बेसार बेचेर है, माया बेसार बेचेर अझ जनतालाई लुट्ने भयो भन्दै अहिले चर्काचर्ची गरिरहेको छन्। हर्क जस्तो इन्सान, हर्क जस्तो मान्छेले अहिले बेसार बेच्दाखेरि त्यो बेसारको आलोचना भइरहेछ महँगो भनेर क्या है। देश विदेशबाट कमेन्टहरू गइरहेको छ है, धेरैलाई राम्रो लागेको छ, धेरैलाई नराम्रो लागेको छ, because he charging too much. तर यो भेडाहरूको दिमागमा यो छैन कि होइन, यिनीहरू हुन् जहिले पनि यिनै जनता हुन्, यिनै भेडाहरू हुन् मेड इन नेपाल खोज्ने, ओरिजिनेटेड इन नेपाल खोज्ने होइन। तर कसैले काम सुरुवात गर्यो भने त्यो प्राइस महँगो भयो, अर्काले त यतिमा दिन्छ, अर्काले त यति, या कसैले कसैलाई दिन्न फेरि। तर पनि त्यसको गुणस्तर, त्यसको क्वालिटी अथवा त्यसको त्यो बिजनेस डाउन गर्नलाई नि, अथवा त्यसको इमेज डाउन गर्नलाई यहाँ धेरै टिका र टिप्पणीहरू गरिन्छ क्या है। जो मान्छेले नेपालमै स्वदेशमै एउटा फ्याक्ट्री खोल्दैछ, बल्ल तल्ल दुनियाँदेखि राजाको पाला सकिसकेपछि कति फ्याक्ट्रीहरू बन्द हुँदै गए, बन्द हुँदै गए, but right now someone has started क्या है। एउटा मेयर जस्तो मान्छेले बिना घुस, बिना के अरे टोटली श्रमदानकै रूपमा काम गरेर होइन, एउटा त्यहीको पैसालाई लगानी गरेर एउटा फ्याक्ट्री खोल्दैछ क्या है, उद्योग खोल्दैछ क्या, कम्पनी खोल्दैछ, कारखाना खोल्दैछ, एउटा अहिले त सानो लेभलमा छ। अनि त्यसैमा कुरा काट्ने हामी नेपाली जनता है, महँगो भयो फल्नाले त 400मा दिन्छ, अर्काले त 800 चार्ज गरिरहेको छ। त्यो ब्रान्ड हो, त्यो कम्पनी हो, फल्नाको कम्पनी हुँदैन, फल्नाले बारीबाट ल्याएर पिसेर दिने भए भएर 400 पर्यो। There is packaging, there is labour cost होइन, there is त्यो के भन्छ विद्युतको कस्ट छ, त्यहाँ हरेक कुराहरू जोडिएको छ। That's why it is properly, त्यो प्रपरली एउटा ब्रान्डको रूपमा आएको छ माया बेसार समथिङ भनेर है। त्यो कुरालाई फोकस गरेको छैन, त्यो कुरामा पैसा लाग्छ भन्ने जनतालाई थाहा छैन। अनि जनतालाई यो कुरो पनि थाहा छैन, भेडालाई यो पनि थाहा छैन कि पहिलो लट हो यार महँगो हुन्छ यार है, सेकेन्ड लट त अलि सस्तो हुन्छ नि त। The more you consume, more you demand होइन, मोर you get cheaper क्या है। आज दसवटा म्यानुफ्याक्चर अर्काले गरिरहेको छ भने है, भोलि तिमीहरूको डिमान्ड, तिमी भेडाहरूले डिमान्ड गर्यो, नेपाली प्रोडक्टलाई के अरे अलिकति साथ दियो भने 100वटा अर्डर गर्दाखेरि त्यसको प्राइस अटोमेटिक डाउन हुन्छ। त तिमीहरू भेडाको दिमागमा छैन। म त यिनीहरूलाई भेडा भन्दिनँ, यो भनेको देशका अपराधीहरू हुन्। यस्तो खालको चिज अर्को जस्तो मान्छेलाई एउटा लुटुवा भन्ने होइन, एउटा लुट धन्दा चलाउने मेयर भन्ने व्यक्ति भन्ने मान्छे त त्यो देशकै अपराधीहरू हुन्। यिनीहरूको पुस्तौँ पुस्तालाई पनि नेपाल आमाले जहिले पनि शराबी राख्नेछन्, शराबी राख्नेछन्। त्यो शराब भन्छ नि बरु नेपाल आमा आजसम्म धरधरती रोइरहेको त्यो जुन शराब छ नि नेताहरूले रोआएको, त्यो शराब जति यस्ता खालका भेडा जनतालाई लागोस् भन्छु म है। म त सपोर्ट गर्छु है यो कुरामा, 800 लाग्छ, किन लाग्दैन, it's a brand. म आफू स्वयं एउटा व्यापार गर्ने भएपछि मलाई थाहा भयो नि त, ओरिजिनेटेड मेड इन नेपाल प्रोडक्टहरू चाहिएपछि तपाईँले डेफिनेटली अलिकति बढी चार्ज गर्नै पर्छ टु सपोर्ट। हर्क दाईको त्यो माया बेसार देश विदेश ग्लोबल रूपमा जानु पर्यो नि त, अनि पो पाउँछ त सस्तोमा। तर तिमीहरूले त्यो देखाएको छैनौ क्या, तिमीहरूले देखेको छौ त के इन्डियाबाट आएको त्यो बेसारको तुलनामा हर्क दाइले बनाएको त्यो बेसारको प्राइसलाई हेर्छौ तिमीहरूले, त्यो हेर्दा त आकाश पतालको फरक हुन्छ। त्यहाँ इँटाको धुलो मिक्स भइरहेको हुन्छ है, त्यहाँ इँटाको धुलो मिक्स भइरहेको हुन्छ। हर्क दाईको बेसार प्योर छ। हर्क दाईको बेसार वर्षौँसम्म खाँदाखेरि पनि तिमीहरू रोगी हुँदैनौ, तर त्यो बेसार 2 वर्षसम्म खाएपछि पनि तिम्रो किडनी, तिम्रो मृगौला कहाँ कहाँ हो कहाँ कहाँ असर पाउँछ। खान्छौ त तिमीहरूले, खायौ एभरेस्ट मसला वर्षौँदेखि खायौ है, वर्षौँदेखि खायो, लास्टमा 20 25 30 30 35वटा कन्ट्रीमा ब्यान गरिदियो, स्टिल तिमीहरू त कन्ज्युम गरिरहेको छौ। त्यो न्युज त तिमीहरूलाई थाहा पनि छैन होला। एभरेस्ट मसला धेरै फेमस हो, बिरयानी हरेक चिजमा एभरेस्ट मसला इन्डियाको 30-35वटा कन्ट्रीमा ब्यान भइसक्यो, नेपालमा ब्यान भइसक्यो, तर पनि तिमीहरू स्टिल कन्ज्युम गर्दैछौ। तिमीहरूको भान्सामा हेर्ने हो भने स्टिल एभरेस्ट मसला पाउँछौ क्या। अनि यस्तो प्रोडक्टको अगाडि तिमीहरूले हर्क दाईको प्रोडक्टलाई महँगो नभनेर के भन्नु होला है। युएकै कुरा गर्ने हो भने एउटा पाकिस्तानीले नेपालीको झन्डा अगाडि टिपिक्क राखिदिएपछि नेपाली भाइयों के लिए हमने लाया है भन्दैपछि आम्मामामामा टुट पर्छ नि त, नेपालीहरू टुट पर्नुहुन्छ क्या त्यहाँनिर है। ओहो नेपाली चाहिँ किन्दा रहेछन् है आफ्नो देशको भनेपछि मैले नै अर्डर गरेँ होइन, नेपालको झन्डा सन्डा हालियो होइन, बाल अर्डर केही नै बिक्री हुँदैन, यो हावा कुरा हो होइन। त्यही भएर यो मैले चाहिँ भनिदिइसकेँ, हुएभर वान्ट्स टु बाई है, म एज अ फ्याक्टफुलबाट पनि भन्दैछु, तपाईँलाई साँच्चीकै नेपाली प्रोडक्ट मनपर्छ, डिजाइन राम्रो होइन, बुद्धको डिजाइन मैले खासमा एक्सप्लोर गर्नलाई चाहिँ हो है, म धेरै म्यासिभ कमाउला भनेर मैले यस्तो प्रोडक्ट अर्डर गरेको थिइनँ। As a factful, as a northern मैले तपाईँलाई जे बाचा दिएको थिएँ नि त होइन, मेरो कपडाहरू मेरो प्रोडक्टहरूमा नेपालीपन आउनेछ भनेर त्यही हिसाबले प्रमिस गरेर मात्र मैले फर्स्ट प्रोडक्ट त्यसरी मगाएको हो होइन। यस बिक्री नभए होइन, बुझ्नेहरूले मजाले किन्नु भएको छ, तर त्यहाँभन्दा बिक्री चाहिँ के भन्छ विदाउट डिजाइन प्रोडक्टहरू भइरहेको छ इन्डियनहरू, पाकिस्तानीहरू होइन। ए पाकिस्तानी त लिएको छैन, इन्डियनहरूले लिएको छ क्या बरु होइन, बुझ्नु भएन। त्यही भएर अहिलेको लट अब आइरहेको छ, आज फेरि अर्को सिपमेन्ट आउँदैछ मेरो, झन्डै 5000 दिराम बराबरको है, टोटल्ली हाई क्वालिटी तर नो डिजाइन क्या। म टार्गेट अब नेपालीलाई गर्दिनँ, नेपालीलाई म भन्दा पनि भन्दिनँ, यति सस्तो सस्तोमा दिँदा खोज्दाखेरि पनि नेपाली दाजुभाइ नेपाली दिदीबहिनीहरूलाई चिप लाग्छ क्या यो कुरा कि यसले त गफै हाने होला है। म फेरि प्रुफ सहित चल्छु नि त होइन। मैले पुरा देखायो अरे 30 दिराममा यो ब्याग भन्दाखेरि पनि यहाँ धेरैले कन्सन्ट्रेट गर्नु भएन क्या। जुन ब्याग मैले अब 80 दिराममा बिक्री गरिरहेको छु अहिले है, अरूले लिन्छन् क्या यहाँनिर। यो युनाइटेड अरब इमिरेट्स हो यार, इन्टरनेसनल मार्केट हो है। त्यही भएर पनि नेपाली डिजाइनलाई मैले अब बढी बढी प्राथमिकता दिँदिनँ क्या। जतिले पनि अर्डर गर्नुहुन्छ एउटा फिक्स अहिलेसम्म जतिले पनि अर्डर गर्नुभएको छ उहाँहरूको लागि बनाइन्छ फेरि है, 35वटा 40वटा 50वटा 100वटा पिस बनाइन्छ। तर अरू होइन, मैले एक्चुअली यतिसम्म मेरो प्रोडक्टहरूमा मैले 45मा मेरो परेको छ भने चाहिँ मैले 51मा बेचिरहेको छु क्या है, त्यसरी बेचिरहेको छु 6-7 दिराममा 6 दिराम राखेर। There is no high के भन्छ कस्ट क्या होइन। जुन टी सर्ट्स मैले जुन प्रोडक्ट बेचिरहेको छु नि त्यो प्लेन टी सर्टलाई पनि नेपालमा 1800 1900 2000 पर्छ क्या फाल्तु डिजाइनलाई। यो त कस्टम डिजाइन हो या, बुद्धको डिजाइन, गोर्खा डिजाइन होइन। यहीँ पनि तपाईँले टिमुबाट खरिद गर्यो भने त्यो तपाईँको रुमसम्म आइपुग्दाखेरि 42 45 परेन भने अलग गरिदिन्छु। मेरो जस्तै मैले दिने प्रोडक्टको क्वालिटी अनुसार यदि तपाईँले अर्डर गर्नुभयो भने प्लेन टी सर्ट पनि होइन। That's why होइन नेपालीहरू हामी धेरै पछाडि पर्दैछौँ है। अन्टरप्रेन्योरहरू मर्ने काम हुन त आफू त मरिँदैन होइन, म चाहिँ ढुक्क छु, I know how to sell होइन। सो मैले चाहिँ हर्क दाईको कुराहरूलाई जोड्या हो होइन। यस्तो चिज अपराधिक कामहरू नगर्नुहोस् है। मैले चाहिँ मेरो प्रडक्ट किन्नुहोस् मैले भने होइन, but if you really wanna buy तपाईँहरू मजाले है दामी थ्रेड्स टिकटक च्यानललाई फलो गर्न सक्नुहुन्छ and you can get in touch with us होइन। मजाले मेसेज गरेर यसको प्राइस कति हो, यसको प्राइस कति हो मजाले भनेर लान सक्नुहुन्छ। तपाईँहरूको लागि मेरो सेवा सदैव खुल्ला छ। तपाईँहरूलाई जे भन्नुहुन्छ ती सबै सेवा म खुल्ला गर्छु है। कति नेपाली दाइहरूले मलाई, धेरै नेपाली साथीभाइहरूले मलाई आमाको फोटो चाहियो, मलाई बुढीको फोटो चाहियो भन्नुहुन्छ होइन। यहाँनिर प्रिन्ट गराउने भने त 80-90 दिराम लागिहाल्छ नि, त्यो पनि कपडा छोडेर है। मैले उहाँहरूलाई के भन्छु भने म फ्रीमै गरिदिन्छु, म नेपाली हो, मेरो सामान अर्कोचोटि आउँदाखेरि, किनभने हरेक महिना म अर्डर गर्छु नि त, फ्रीमै गरिदिन्छु, ल्याउनुहोस् भन्छु क्या है। त्यतिसम्म सहयोग गर्छु मैले है। That's what I can do as a seller, as a Nepalese seller है, इन युनाइटेड अरब इमिरेट्स है त। Thank you so much. हामीलाई साउदी अरेबियाबाट मजाले क्यास अन डेलिभरी अर्डर गर्न सक्नुहुन्छ है, हाम्रो वेबसाइट थ्रुबाट होइन। युएको त युए भइहाल्यो, हामी मजाले वाट्सएपबाट पनि कुरा गर्न सक्छौँ। That's all guys है। Thank you so much, bye and Jay Nepal.